बुद्धशान्ति गाउँपालिकाले वडा नम्बर ४, ५, ६ र ७ अन्तर्गत सडक कालोपत्रेका लागि विनियोजित रकमबाट विभिन्न ठाउँमा सडकमा कालोपत्रे कार्य प्रारम्भ गर्ने भएको छ। बुद्धशान्ति गाउँपालिकाको जनप्रतिनिधि तथा प्राविधिक टोलीहरूले स्थलगत अनुगमन समेत आज सम्पन्न गरेको छ। स्थलगत अनुगमनमा बुद्धशान्ति गाउँपालिका अध्यक्ष मनोज प्रसाई, उपाध्यक्ष भवानी प्रसाद खतिवडा, प्रमुख प्रशासकीय अधिकृत मनोज कुमार शाह, सम्बन्धित वडाका वडाध्यक्ष तथा गाउँपालिकाको प्राविधिक टोलीहरूको स्थलगत निरीक्षणमा सहभागिता रहेको थियो। यस अन्तर्गत बुद्धशान्ति वडा नम्बर ४ स्थित 60-40 कार्यक्रम अन्तर्गत सङ्घीय सरकारबाट 40 लाख रुपियाँ र बुद्धशान्ति गाउँपालिकाबाट 60 लाख रुपियाँ गरी जम्मा 1 करोड रुपियाँको बजेटबाट जोगीडाँडादेखि दक्षिणतर्फ पुरानो शनिचरे जाने बाटो तथा उत्तर वडा नम्बर ७ तर्फ पनि सडक कालोपत्रे बराबरी हुने कार्य अघि बढाइएको छ। त्यस्तै वडा नम्बर ७मा मेची राजमार्गबाट पश्चिम सानो सुनमाईतर्फ जाने शहीद मार्ग कालोपत्रेको लागि 32 लाख रुपियाँ, साथै वडा नम्बर ४ श्री गणेश माध्यमिक विद्यालयबाट वडा कार्यालयतर्फ जाने सडकका लागि 37 लाख रुपियाँको थप सडक निर्माण हुने भएको छ। यसैगरी वडा नम्बर ५ मदन भण्डारी राजमार्गबाट उत्तरतर्फ जाने सिर्जना मार्गका लागि 39 लाख रुपियाँ र वडा नम्बर ६ को मिलन चोकबाट सिद्धेश्वरी मन्दिर जाने सडक कालोपत्रेका लागि 39 लाख रुपियाँ विनियोजित गरिएको छ। यी बजेटहरूबाट सबै कालोपत्रेहरू बन्ने हो। स्थानीय सडकहरूको स्तरोन्नति तथा कालोपत्रे कार्यले स्थानीयवासीहरूको आवतजावत सहज हुनेका साथै वर्षायाममा हुने सडकको समस्या समेत कम हुने भएकोले स्थानीयवासीहरूले खुसी पनि व्यक्त गरेका छन्।
आवश्यकता छ यहाँनिर बाटोको कालोपत्रेको, किनभने बर्खामा पानी यति घुँडा घुँडा पानी आउँछ यहाँनिर। अब साधनहरू, सवारी साधनहरू चलाउन धेरै गाह्रो हुन्छ।
अहिले बाटो बन्दा कस्तो लाग्छ? गाउँपालिकाको तर्फबाट यो बाटो निर्माण हुँदै रहेछ, तपाईँलाई
कति कति खुसी हुन्छ, कति खुसी हुन्छ। हामी त गाउँमा बाटो बन्दा, विकास हुँदा कति धेरै खुसी लाग्छ नि।
गाउँपालिकालाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद।
यसरी बुद्धशान्ति गाउँपालिकाले विभिन्न वडामा सडक पूर्वाधार निर्माण तथा स्तरोन्नतिको कामलाई निरन्तरता दिइरहेको छ।